निर्मित समाज होइन, सदाचारबाट निर्मित समाज खोजिरहेछौँ हामी। इतिहासका पाना पल्टाएर हेर्ने हो भने समाज सिर्जिएका गाथा त छँदैछन् अनि भौगोलिक संयममा संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा, पहाडी सौन्दर्य, तराईका फराकिला फाँट त छँदैछन् हामीसँग, तर भौगोलिक गर्वमा र इतिहासको गर्वमा भन्दा सुशासित समाजमा आजको समयमा प्रत्येक पल बाँचेर स्वाभिमान साथ छाती ठोकी भन्न चाहन्छौँ हामी, जय हाम्रो समाज, जय सदाचार, जय सुशासन अनि जय हाम्रो राष्ट्र। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि कयौँ फुल बीच एउटा सर्वोत्कृष्ट फुल छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, मभन्दा अनुभव, ज्ञान र विवेकमा अग्रज महानुभावहरू, पत्रकार व्यक्तित्वहरू र समकालीन व्यक्तित्वहरूमा म श्री नमुना आवासीय माध्यमिक विद्यालयकी प्रतिनिधि छात्रा प्रकृति शर्मा न्यानो अभिवादन टक्राउन चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आयोजित वक्तृत्व कला भ्रष्टाचार विरुद्ध सहकार्य सुशासनको लागि अपरिहार्य भन्ने विषयमा म आफ्ना मनका तरङ्ग अन्तरङ्गमा उर्लेका छालहरू हजुरहरू सामु पोख्न पाउँदा हर्ष विभोर भएकी छु र सभाध्यक्ष महोदयको अनुमतिसँगै म मेरो विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। कर्मचारी घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा पक्राउ। फलानु अफिसको कर्मचारीले आफ्ना नातापातालाई प्रश्रय दिँदा समाज अनि अफिसद्वारा दण्डित। खाद्यान्नको बेचबिखनमा कालो बजारी अनि ठाउँ ठाउँमा भ्रष्टाचारीहरूको बिगबिगी। यस्तै यस्तै जघन्य अपराधको समाचारबाट सुरु हुन्छ हाम्रो वर्तमान नेपालको कहाली लाग्दो अवस्था। Corruption is intellectually defined as misuse of public wealth and property for the personal benefit. म कक्षा 5 मा हुँदा मलाई रट्टाइएको भ्रष्टाचारको परिभाषा र अहिले बुझ्दैछु, हुन पनि हो। वास्तवमा भन्नुपर्दा कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले उसको पदको शक्तिको दुरुपयोग, गलत मनसायले अनि पदको दुरुपयोग व्यक्तिगत स्वार्थ पुरा गर्न गर्छ भने त्यो नै भ्रष्टाचार हो। अर्को अर्थमा भन्नुपर्दा कानुनले गर्नु भनेका काम नगर्नु अनि नगर्नु भनेका काम गर्नु नै भ्रष्ट आचरण हो। भ्रष्टाचार विभिन्न प्रवृत्तिका हुन्छन्, जस्तै घुसखोरी, काममा ढिलासुस्ती गर्नु, लापरवाही गर्नु, नातावाद, कृपावाद, नीतिको दुराशयपूर्ण कार्यान्वयन आदि। रिश्वत लिने दिने कार्यमा संलग्न हुने राष्ट्रसेवक, बिना मूल्य वा कम मूल्यमा सेवा लिने राष्ट्रसेवक, दान दातव्य, आहार, चन्दा सङ्कलन गरिने कार्यमा संलग्न हुने राष्ट्रसेवक, राजस्व चुहावट गर्ने, गलत लिखत तयार पार्ने, गलत अनुवाद गर्ने, गैर कानुनी व्यापार व्यवसाय गर्ने, भ्रष्टाचारको मतियार हुने, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने अनि नपाएको ओहदा पाए भन्ने जस्ता जघन्य अपराधलाई भ्रष्टाचार निवारण ऐन 2059 भ्रष्टाचार जन्य कार्य ठहर गरेको छ। नेपालमा भ्रष्टाचारले व्यापकता पाएको सर्वविदित नै छ सभाध्यक्ष महोदय। चाहे त्यो राष्ट्रिय स्तरको अरबौं रुपियाँ बोकेको वाइट बडी विमान काण्ड होस्, 1500को घुसखोरीको कार्य होस् या कुनै वडा स्तरका अनियमितता र भ्रष्टाचारका प्रसङ्गहरू हुन्। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले प्रकाशन गरेको प्रतिवेदनमा सीपीआईले नेपाल 180 देशमध्ये 124 स्थानमा रहेको जनाएको छ। विगतको वर्षमा नेपाल 122 स्थानमा थियो र भ्रष्टाचारको अवस्था खस्केर अहिले 124 स्थानमा पुगेको छ। हाम्रो छिमेकी राष्ट्र भुटानले भ्रष्टाचार निवारणमा 60 अङ्क पाएको छ भने हाम्रो देश नेपाल 31 अङ्कमा छ। अझ त्यसमा पनि दक्षिण एसियामा सबैभन्दा धेरै भ्रष्टाचार हुने देशहरूमध्ये हाम्रो नेपाल तेस्रो स्थानमा छ। कुन दिशातर्फ गइरहेको छ हाम्रो समाज अनि के भइरहेको छ हाम्रो राष्ट्रलाई? नेपालमा भ्रष्टाचार घट्न नसक्नुमा राजनैतिक कारण रहेको प्रतिवेदनले उल्लेख गरेको छ। हुन पनि हो। लाग्छ सभाध्यक्ष महोदय, एकचोटि गहिरो सोच गरेर हेरौँ, हाम्रा राजनैतिक दलका नेताजीहरूसँग न नै भरपर्दो आम्दानीको स्रोत छ, न नै निरन्तर आम्दानीको स्रोत छ, तर पनि उहाँहरू विलासी र महँगो जीवन कसरी बिताइरहनु भएको छ? निर्वाचन आयोगले उम्मेद्वारको लागि निर्वाचनमा यतिभन्दा खर्च नगर्ने भनेर आचार संहिता तयार पार्छ, तर जब निर्वाचनको समय आउँछ तब त्यही उम्मेद्वारले करोडौँ रुपियाँ खर्च गर्छ। कहाँबाट आउँछ त्यो सबै पैसा? एकचोटि सोच्न जरुरी छ अनि अनुसन्धान गर्न जरुरी छ। अब जाउँ सुशासनतर्फ। सुशासन भन्नाले असल शासन, जहाँ राज्यका सेवा सुविधा र कार्यहरू निर्बाध ढङ्गबाट सहज र सरल तरिकाले सामान्य जनतासम्म आइपुग्छ, जहाँ हत्या, हिंसा, वेदना, रोदन रुकावट हुँदैन, त्यही हो सुशासन। जहाँ जनताले आफ्नो दुई छाक टार्नको लागि फोहोरको थुप्रोमा भौतारिनु पर्दैन अनि आफ्नो घाँटीको दुई प्यास पानीको प्यास मेटाउनको लागि अरूको अगाडि हात फिजार्नु पर्दैन, त्यही हो सुशासन। हो, त्यही हो सुशासन जहाँ आकाशका झिलमिल सितारालाई आफ्नो सिरक बनाई सिरानी बनाई आफ्नो जीवन व्यतीत गर्नु पर्दैन। तर सभाध्यक्ष महोदय, आज नेपालको टोल टोल, गल्ली गल्ली, चोक चोक, छरछिमेकमा तरवार नचाउँदै भ्रष्टाचार गर्ने जङ्गेहरू हिँड्छन्, जसको हातमा रगत, हात र आँखामा रगतको जुनुन अनि मनमा अपराध र भ्रष्टाचारको बोक छ। यस्ता पापी, यस्ता फटाहा अनि यस्ता भ्रष्टाचारीहरूलाई समाजबाट निर्मूल पार्नु हाम्रो परम दायित्व हो। नेपालमा यस्ता संवैधानिक अङ्गहरू छन् जसले मानिसको हक र हितको लागि लड्छन् र नेपालमा त्यही संवैधानिक अङ्गहरूभित्र पनि यस्ता स्वार्थी मानिसहरू छन् जसले केवल आफ्नो बारेमा सोच्छन्। तर त्यही संवैधानिक अङ्गको एउटा पक्षमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले आफ्नो जीवनलाई हत्केलामा राखेर अरूको जीवन जोगाउँछन् अनि आफ्नो अस्तित्वलाई धरापमा राखेर अरूको अस्तित्व जोगाउने जगेर्ना गर्दछन्। त्यस्तै संवैधानिक अङ्गभित्र पर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जो हाम्रो वर्तमान नेपालको संविधान भाग 21 धारा 238 र 239 अन्तर्गत रहेको छ, जसमा 239 मा यसका काम, कर्तव्य अनि अधिकारको बारेमा वर्णन गरिएको छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको पाएमा कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सकिनेछ। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले कानुनको नजरमा भ्रष्टाचार मानिएको कार्य गरेको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो व्यक्ति र सो काममा संलग्न अन्य व्यक्ति उप कोर्टमा मुद्दा दायर गर्न वा गराउन सक्नेछ। शारीरिक एवं मानसिक रूपमा पूर्णतः तन्दुरुस्त हुँदाहुँदै पनि भ्रष्टाचारको पैसाले चन्द पलको रमाइलोमा रल्लिएर आफ्नो जीवनको लालचले लुटाउने सबल अपाङ्ग, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता जघन्य अपराधमा आफ्नो मस्तिष्क प्रयोग गर्ने अपराधी अनि विलासी जीवन बिताउनका लागि आफ्नै नाता, इष्ट मित्र, कुटुम्ब साराको जिन्दगी अन्धकारतिर धकेलेर भ्रष्टाचार गर्ने कायरलाई इमान्दार हो भन्ने अनुमति मेरो मस्तिष्कले कदापि दिँदैन। सभाध्यक्ष महोदय, समाजमा भ्रष्टाचार र अपराधले पाएका स्थान र इज्जतको कारण भ्रष्टाचारीहरूको उत्साह अभिवृद्धि भइरहेको छ। गैर कानुनी रूपमा आय आर्जन गरी अस्वाभाविक जीवन बिताउने, समाजमा आडम्बर देखाउने अनि भ्रष्टाचारकै पैसाले प्रशस्त नोकर चाकर राखेर विलासी जीवन बिताउनेहरू यहाँ इज्जतदार ठहरिन्छन्। यस्ता जाली भ्रष्टाचारीहरूलाई नङ्गाएर पसिना र श्रमको मूल्यबोध गराउनु हाम्रो परम कर्तव्य हो। भ्रष्टाचारको कुरा गर्दै गर्दा सभाध्यक्ष महोदय, मलाई कक्षा 10मा पढाइएको भुँडी पुराणको याद आयो, जसमा भुँडीहरूको प्रकारको बारेमा वर्णन गरिएको थियो, जस अन्तर्गत टाकन टुकुन र ठन्डारामलाई निर्धा अनि सोझा जनताको रूप दिएको थियो भने हाँडी घोप्टे र घ्याम्पेलाई भ्रष्टाचारीको प्रतीक मानिएको थियो। हुन पनि हो, यो समाज, यो राष्ट्र अनि यो सिङ्गो संसार यस्तै यस्तै भुँडीहरूले व्यापक छ। हाँडी घोप्टे र घ्याम्पेले आफूले सोचेको, रोजेको अनि खोजेको त पाए, तर पनि अझै बढी पाउने लोभ र लालसामा टाकन टुकुन र ठन्डारामको शोषण गरिरहेका छन्। तर भनिन्छ नि, अति गर्नु तर अत्याचार नगर्नु। जब कुरा आफ्नो ज्यान, अस्मिता अनि इज्जतमाथि आइपुग्छ तब यस्तो रङमा मिसावट हुन्छ पापको, अपराधको अनि भ्रष्टाचारको, तब त्यो विकासको होइन, साधन बन्छ त्यो विनाशको। आजको युगमा रामायण त छ, तर जित रामको होइन, रामद्वारा रावणको हुन्छ। किनभने भित्रबाट जति नै, बाहिरबाट जति नै सोझो अनि इमान्दार देखिने राम भित्रबाट त्यति नै कुटिल र पापी रावणको साथ दिइराखेको हुन्छ, जसको परिणामस्वरूप हाम्रो समाज अनि हाम्रो राष्ट्र संसारमा अपराधजन्य भनेर चिनिएको छ, अपराधजन्य भनेर चिनिएको छ। आजको यो युगमा इमान्दार र निष्ठावान हुनु त केवल एउटा फिल्मको म्याजिकल सिन जस्तै भइसक्यो, तर असम्भव पनि छैन सभाध्यक्ष महोदय, किनभने आज यो समाजमा त्यस्ता इमान्दार र इज्जतदार मान्छे पनि छन् जसले आफ्नो जीवनको चिन्ता नगरी अरूको जीवन जोगाउँछन् अनि असम्भव शब्दले आफैमा तिनीहरूलाई हेरेर आफैमा भन्छ, अँ सम्भव छु म। आज अब हरेक नागरिकले आफूभित्रका तमाम अन्तर्निहित सपना, योजना र उपलब्धिलाई उजागर गर्दै राष्ट्र निर्माण र भ्रष्टाचार मुक्त नेपालमा लगाउने हो भने अनि आफ्नो जीवनलाई मलमलमय जीवनलाई अलमलमा नराखी अगाडि बढ्ने हो भने राष्ट्रले काया फेर्ने कुरामा कुनै दुई मत हुन सक्दैन। भोल्टेयरले भनेका छन्, चाहे अपराधीले जतिसुकै अपराध गरेर प्रशस्त धन किन नकमाओस्, उसले उसले आफ्नो जीवनको मूल्य चुकाउन सक्दैन। अतः भ्रष्टाचारीले जतिसुकै अपराध गरेर, जतिसुकै पाप गरेर अनि जतिसुकै भ्रष्टाचार गरेर प्रशस्त धन किन नकमाओस्, उसले सुविधा त किन्ला तर सुख किन्न सक्दैन, आरामदायी बिछौना त किन्ला तर चैनको निन्द्रा किन्न सक्दैन, अनि जीवनका केही क्षणहरू त किन्ला तर जीवनको मूल्य चुकाउन सक्दैन। त्यसैले भ्रष्टाचारको बाटो होइन, सदाचार र इमान्दारीको बाटोलाई आफ्नो जीवनका सफलताको खुड्किला सम्झी अगाडि बढ्नु नै जीवनको सार्थकता अनि सार हो। भ्रष्टाचार निवारण गर्नु केवल आयोगहरूको मात्र दायित्व होइन, त्यसका लागि त नागरिक पनि आफ्नो ठाउँ ठाउँ, टोल, बस्ती बस्तीबाट आवाज उठाउँदै उठ्नुपर्छ। किनभने थाहा भएकै कुरा हो सभाध्यक्ष महोदय, एक हातले ताली बज्दैन। त्यसका लागि त आयोग र हरेक नागरिकहरू काँधमा काँध र हातमा हात मिलाई हिँड्नुपर्छ। भनिन्छ नि, तोरीमा छ तेलमा छ तेल भरिलो, आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न, मुखमै आएर कहाँ पर्छ र, पेल्नै पर्छ बिना प्रयत्न, मुखमै आएर कहाँ पर्छ र। त्यसैले अब टिभीको अगाडि बसेर चियाको तातो चुस्की लिँदै अनि आफ्नो शालीनता देखाएर, ओहो त्यहाँ त भ्रष्टाचार भएछ, ला त्यसले त पैसा लिएछ भनेर होइन, त्यो चिन्तालाई व्यवहारमा देखाउनु पर्यो। अनि हरेक नागरिकले कानुन सम्मत काम मात्र गर्ने गराउने, भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्ने, सार्वजनिक स्थलहरूमा अनियमितता भएको छ कि छैन छानबिन गर्ने, सूचना माग गर्ने, अनि सरकारले पनि नीतिगत भ्रष्टाचारको रोकथामका लागि छिटो छरितो प्रक्रियामुखी प्रशासन होइन, प्रशासनको ठाउँमा कार्यमुखी संरचनाको स्थापना गर्नुपर्ने देखिन्छ। अब समय आएको छ हामी इमान्दार नेपालीहरूले एउटा युद्ध लड्नुपर्ने र यो उक्त युद्धमा जित हासिल गर्नुपर्ने भएको छ। त्यो जित अरू कसैको निम्ति होइन, खाडीमा आफ्नो पसिना र रक्त सिर्जेका ओल्ला घरे रामुदाईको निम्ति हो। त्यो जित अरू कसैको निम्ति होइन, अरूको ज्याला मजदुरी गरेर आफ्नो जीवन बिताइरहेका पल्ला घरे रामुदाई हरिदाईको निम्ति हो। अनि त्यो जित अरू कसैको निम्ति होइन, आँगनीको छाडीमा ताजा मही र मकै लिएर बसेकी नेपाल आमाको निम्ति हो। त्यो जित अरू कसैको निम्ति होइन, भ्रष्टाचार मुक्त नेपालको निम्ति हो। त्यसैले उत्रौँ रणभूमिमा जहाँ शोक रोग र सन्तापलाई त्रास दिलाई कुलेलाम ठोक्नु छ, झार्नु छ निलो जिजीविषा कञ्चन नेपाली उगेर्नामा, जहाँ चियाको तातो चुस्कीले शालीनता, सदाचार अनि हाम्रो स्वाभिमानको तिर्खा मेटाइयोस्। किनभने बस्न चाहनेहरूका लागि हरेक अवसरमा चुनौती छ भने केही गर्न चाहनेहरूका लागि हरेक चुनौतीमा अवसर छ। त्यसैले अब हरेक नागरिक र आयोग मिलेर समाजबाट भ्रष्टाचारलाई निर्मूल पार्नु छ। अनि यो देशको बागडोर सम्हाल्ने अभिभारा हजुर भ्रष्टाचारीहरूलाई होइन, कुशल शासकहरूलाई प्रदान गर्नु छ। अनि तब हेरौँ कसरी लेखिन्न नेपालको नाम स्वर्ण अक्षरले इतिहासमा, अनि कसरी चिनिन्न नेपाल भ्रष्टाचार मुक्त भनेर। अरे देशको बागडोर सम्हाल्ने अभिभारा कुशल शासकहरूलाई प्रदान गरेर हेरौँ, ताकि झलझली याद आओस् नेपाल संसारको कुनै ठाउँमा सदाचार अनि सदाचार नभेट्दा अनि भ्रष्टाचार निवारण नहुँदा। अब हरेक नागरिक, हरेक आयोग, सानादेखि ठुलासम्म अनि ठुलादेखि सानासम्मले भ्रष्टाचार विरुद्ध काम थालनी गर्नु पर्यो। एकतर्फ हजारौं नेपालीहरू भोक प्यास तिर्खाले छटपटाइरहेको बेला अर्कोतर्फ नेपालको 52 अर्ब रुपियाँ स्विजरल्यान्डको ब्याङ्कमा राखिएको छ भन्ने समाचार सुन्दा मन छिया छिया भएर आउँछ सभाध्यक्ष महोदय। अनि हरेक नेपालीले आफ्नो राष्ट्रका लागि सिर्जेका पसिना र रक्त कसैको हातको कठपुतली बनेर उनैको इसारामा नाच्न थाल्छन्। यो सब देखेर कतै न कतै देश दुखेको छ, कतै न कतै मन टुटेको छ, कतै न कतै नेपाल आमा रोएकी छन् अनि जनता प्रसव वेदनाले छटपटाएका छन्। त्यसैले अब हामीहरू आफूबाट सुरु गर्नु पर्यो, न कि अरूलाई सल्लाह दिँदैमा तिमीले यस्तो नगर अनि तिमीले यस्तो नगर होइन, मैले यस्तो गर्नुहुन्न, मैले यस्तो गर्नुहुन्न, मैले यो गरेँ भने समाजलाई के असर पर्छ भनेर हेर्नुपर्छ। अनि तब मात्र नेपालबाट अनि यो राष्ट्रबाट भ्रष्टाचार निवारण हुन्छ। त्यसैले अन्त्यमा जेहन अनि मस्तिष्कमा राख्नुपर्ने कुरा हजुर अलेक्जेन्डर महानले भने चाहिँ मृत्यु पछि लगेर जाने केही छैन। त्यसैले मरेर जाउँ, तर यो समाजमा सकारात्मक सोच अनि कामको बिउ छरेर जाउँ। हस्त, धन्यवाद। जय राष्ट्र, जय सुशासन।
धन्यवाद सर। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष तथा विवेकशील निर्णायक मण्डलका सदस्यज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आजको यस गरिमामय कार्यक्रमको आयोजना गरी हामी विद्यार्थीहरूको प्रतिभा अभिवृद्धि गर्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा कार्यक्रम आयोजक कमिटी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने आजको हाम्रो विषयवस्तु पनि एकदमै समसामयिक, समय सान्दर्भिक एवं वर्तमान समयमा उठ्नै पर्ने किसिमको रहेको छ। यस्तो प्रभावकारी र महत्त्वपूर्ण विषयमा आफ्ना विचारहरू यहाँहरू सामु प्रस्तुत गर्न पाएकोमा आफूलाई गौरवशाली ठान्दछु। तसर्थ बिना विलम्ब आफ्नो विषयवस्तुतर्फ अग्रसर हुने आज्ञा चाहन्छु। जहाँ उच्च हिमाल जगमग गर्दै जगमगाइरहेको, जहाँ चन्द्र सूर्य अङ्कित झन्डा फरफराइरहेको, वीर पुर्खाको आर्जन हो जो स्वतन्त्र बाँचिरहेको, यो हो मेरो देश नेपाल, सुन्दर नेपाल, शान्त नेपाल। यो हो तपाईँ हाम्रो देश नेपाल, सुन्दर नेपाल, शान्त नेपाल। तर दुर्भाग्य महोदय, भ्रष्टाचार जस्तो भयानक अनि महारोग मौलाएको छ यहाँ। सार्वजनिक निकायको जवाबदेहिता शून्यमा झरेको छ, पारदर्शिता ओझेलमा परेको छ, सदाचार छैन, सुशासन छैन। यो तन्त्र भएन, त्यो तन्त्र भएन भन्दै देशमा गणतन्त्र ल्याइयो। जे जे शासन व्यवस्था आए पनि प्रवृत्ति उही छ, कार्यान्वयन उही छ। देश सङ्घीयतामा अघि बढिरहेको छ। गाउँ गाउँमा सिंहदरबार भनिएको छ, ओडा ओडामा सरकार छन्, तर जुनै जोगी आए पनि कानै चिरेका भने चाहिँ प्रवृत्ति उही छ, संस्कृति उही छ, संस्कार उही छ। एउटा सिटामोल खरिद गर्न नसक्ने, एउटा सिटामोल खरिद गर्न नसक्ने, दुई छाकको त कुरै छाडौँ, एक छाक समेत पेटभरि खान नपाउने लाखौँ नेपालीहरू विकासको नाममा भइरहेको भ्रष्टाचारबाट आजित छन्। 11 महिना काम नगर्ने सरकारी निकाय असार लाग्दा कुम्भकर्णको निन्द्राबाट दिउजे झैँ जुर्मुराउने गर्दछन् र विनियोजित बजेट फ्रिज हुने र फेरि राज्यकै ढुकुटीमा जाने डरले रातारात हतार हतारमा काम गरेको देखाई सो रकम कसैको खाता अनि खल्तीमा गइरहेको छ, जसले स्वागत गर्छ त केवल भ्रष्टाचारलाई। आखिर के हो त भ्रष्टाचार? कसरी रोक्छ त सुशासनलाई भ्रष्टाचारले र कसरी गर्न सकिन्छ त भ्रष्टाचार विरुद्धको सहकार्य? संसारभरि नै समान रूपले मान्य हुने गरी भ्रष्टाचारको कुनै खास परिभाषा रहेको पाइँदैन, तर पनि साधारण अनि सबैले बुझ्ने भाषामा भन्ने हो भने कसैलाई धोका दिएर गैर कानुनी, अनैतिक अथवा दाताको इच्छा विपरीत अनावश्यक लेनदेनको मनसायबाट सेवा प्रवाहमा ढिलाइ, लापरवाही, बिचौलियाको प्रभाव तथा थप रकमका लागि कसैलाई बाध्यात्मक अवस्था सिर्जना गरिन्छ भने त्यो भ्रष्टाचार हो। व्यक्तिगत लाभका लागि प्राकृतिक अनि सार्वजनिक सम्पत्तिको दोहन गरिन्छ भने त्यो भ्रष्टाचार हो। प्राप्त पद र अधिकारको दुरुपयोग गरिन्छ भने त्यो भ्रष्टाचार हो। भ्रष्टाचार एक सीमाविहीन बहुरूपी सामाजिक अपराध हो जसले देशमा सुशासन होइन महोदय, कुशासन ल्याउँछ। नेपालको कानुनले समेत भ्रष्टाचारलाई फौजदारी अभियोगको रूपमा स्वीकार गरेको छ। आज भ्रष्टाचार विश्वव्यापी विषय, ग्लोबल इस्यु बनेको छ। करप्सन पर्सेप्सन इन्डेक्सको तथ्याङ्क अनुसार गत वर्ष नेपालले 100 पूर्णाङ्कमा 31 अङ्क ल्याएर 180 देशहरूमध्ये 122औँ स्थानमा पुगेको थियो भने हाल थप खस्केर 124औँ स्थानमा झरेको छ, जुन हाम्रो लागि लाज मर्दो कुरा हो। अर्कोतिर डेनमार्कले 88 अङ्क ल्याएर विश्वमा नै सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा आफूलाई स्थापित गराउन सफल भएको छ, किनकि त्यहाँका हरेक व्यक्ति सदाचारी छन्, त्यहाँका हरेक व्यक्ति भ्रष्टाचार विरुद्धको सहकार्यमा एकजुट भएर अघि बढेका छन् र देशमा सुशासन छ।
अब हामीले पनि सुशासनका लागि भ्रष्टाचार विरुद्धको सहकार्यलाई फराकिलो तवरले अघि बढाउनु पर्ने जरुरी छ। हुन त हाम्रो देशमा पनि भ्रष्टाचार नियन्त्रणका लागि संविधानको भाग 21 मा व्यवस्था भएको हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरकारी तथा गैर सरकारी निकायहरूबाट विभिन्न प्रयासहरू भइरहेका छन्, तर पनि त्यसलाई अझ व्यापक र बृहत तवरले अघि बढाउनु पर्ने आवश्यकता छ। भ्रष्टाचारले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अनि पर्यावरणमा ठोस आघात पुर्याएको हुन्छ। तसर्थ हरेक मुलुकले भ्रष्टाचार नियन्त्रण गरी सुशासन ल्याउनु, सामाजिक जवाबदेहिता ल्याउनु, पारदर्शिता ल्याउनु अपरिहार्य छ। नेपाल भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्र महासङ्घीय महासन्धि 2003 को पक्ष राष्ट्र हो। यहाँ भ्रष्टाचार नियन्त्रण सम्बन्धी ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048, सुशासन सम्बन्धी ऐन 2064, निजामती कर्मचारीको आचरण सम्बन्धी ऐन 2065 लागू भएको अवस्था छ। तर विडम्बना, मुलुक अझै भ्रष्टाचार, बेथिति, ढिला सुस्ती, कालो बजारी अनि मुनाफाखोरी जस्ता रोगहरूबाट मुक्त हुन सकेको छैन। हरेक दिन राष्ट्र दैनिकमा वाइट बडी काण्ड, आयल निगमको जग्गा खरिद प्रकरण, वस्तुमा अस्वाभाविक मूल्यवृद्धि, कहाली लाग्दो कमिसन तन्त्र, पुँजीगत खर्चबाट घुस, बिचौलियाको बिगबिगी, सार्वजनिक जग्गा निजी दर्ता, घुससहित कर्मचारी पक्राउ, निशुल्क औषधि वितरणमा बेथिति, प्रहरी नै भ्रष्टाचारमा संलग्न, कर छली जस्ता समाचार अनि सम्पादकीयहरू प्रकाशित भइरहेका छन्। एकातिर यस्ता खबरहरू छन् भने अर्कोतिर मुलुकभित्र करिब 20 भन्दा बढी राष्ट्रिय गौरवका आयोजनाहरू छन्, जसमा सरकारले ठुलो मात्रामा धन र जनको खर्च गरिरहेको छ, तर उपलब्धि अपेक्षाकृत हुन सकेको छैन। 25 वर्षमा पनि मेलम्चीको पानी आउन सकेको छैन। सुनिन्छ त केवल अन्तिम चरणमा छ, अन्तिम चरणमा छ, अन्तिम चरणमा छ। सेती जलविद्युत आयोजना जहाँको त्यहीँ छ। निर्धारित समय र विनियोजित बजेटभित्र विकास योजना पुरा हुन सकेको छैन। वन मास्ने चुरे दोहन गर्ने क्रम रोकिएको छैन, जुन भ्रष्टाचारको परिणाम हो। महोदय, मलाई लाग्छ हाम्रो देशमा भ्रष्टाचार बढाउन र सुशासन कायम हुन नदिन प्रमुख तीन पक्षले विशेष रोल खेलेको छ। पहिलो राजनीतिज्ञ, दोस्रो कर्मचारी तन्त्र र तेस्रो व्यावसायिक समुदाय। जसमध्ये हाम्रो देश नेपालमा नीतिगत भ्रष्टाचार अर्थात् राजनीतिक भ्रष्टाचार जुन राजनीतिज्ञहरूले प्रचुर मात्रामा गरेको देखिन्छ। सिस्टम मात्र परिवर्तन भएर हुँदैन, संस्कार पनि परिवर्तन हुनुपर्छ। शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ। तर दुर्भाग्य महोदय भन्दा पनि यो मेरो मन भक्कानिएर आउँछ। नयाँको नाममा आफ्नै घरमा आगो लगाएर आँगनमा बसेर ताली पिट्दै नाच्ने नकचराहरूको कमी छैन यहाँ। देशलाई च्यातेर चैटाएर आफूलाई टाल्ने, देशलाई रुवाएर आफू हाँस्ने, देशलाई खङ्ग्रङ्ग सुकाएर आफूलाई मात्र पानी हाल्ने, आफ्नो दुनो मात्र सोझ्याउने अनि देशलाई मारेर एक्लै दौडिने र दौडमा प्रथम हुन चाहने व्यक्तिको कमी छैन यहाँ। नेपालको नदी नाला मात्र बग्दैन, नेपालको राजनीति पनि त्यतिकै तरल र अस्थिर बनेको छ। पार्टीका नेताको बाढी र राष्ट्रका नेताको खडेरी जस्तो परिस्थिति देखा परेको हाम्रो देश नेपालमा अनेकौं सम्भावनाहरू प्रचुर मात्रामा हुँदा हुँदै पनि महोदय, हाम्रो देश अरूको उत्पादन थन्क्याउने कन्टेनर बन्दैछ र हामी त्यही कन्टेनरबाट निस्कने प्रदूषणको शिकार भइरहेका छौँ। आखिर यो सबको कारण के त? उत्तर केवल एक छ, भ्रष्टाचार र भ्रष्टाचारी सोच। नीति मात्र राम्रो भएर हुँदैन, नियत पनि राम्रो हुनुपर्छ। लोकतान्त्रिक संविधान भएर मात्र केही हुनेवाला छैन, लोकतान्त्रिक संस्कार पनि हुनुपर्छ। संसदमा प्रतिनिधि गरिरहेका 4 जना सभासदलाई नै हत्याको अभियोग छ। रातो पासपोर्टको दुरुपयोगका घटनाहरू छन्। यो देशको प्रमुख शत्रु भनेको नै राजनीतिक भ्रष्टाचार हो। राजनीति सबै नीतिको मूल नीति भएकाले जबसम्म राजनीति ठिक ढङ्गले चल्दैन तबसम्म किताबमा लेखेको लोकतन्त्रले मात्र जनतालाई लाभ दिँदैन र सुशासन आउन सक्दैन। एक वर्षमा $1 ट्रिलियन भ्रष्टाचारका लागि खर्च भइरहेको जानकारी OECD ले दिएको छ। त्यसैगरी नेपालको कर्मचारी तन्त्र र व्यावसायिक क्षेत्रमा पनि त्यतिकै प्रचुर मात्रामा भ्रष्टाचार भएको देखिन्छ। गरिबी र भ्रष्टाचारको प्रत्यक्ष सम्बन्ध हुन्छ। तर के हिउँको सेतो पगडी लगाएर स्वागत गर्न बसेको हिमाल, हरियालीको पटुकी बाँधेर फैलिएको रङ्गीन पहाड अनि धानका बाला झुलेर लम्किएको तराई भएको हाम्रो देश नेपाल गरिब हुनुपर्ने देश हो?
कदापि होइन। यत्रो प्रचुर सम्भावना बोकेको हाम्रो देश र हामी गरिब छैनौँ। गरिब छ त केवल हाम्रो सोच, गरिब छ त केवल हाम्रो मानसिकता, आचरण अनि व्यवहार, जसले गर्दा भ्रष्टाचार बढाएको छ र सुशासनलाई रोकेको छ। त्यसैगरी नागरिक शिक्षा, जनचेतनाको अभाव, भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गर्न नसक्नु, वस्तु तथा सेवाको लागि महँगी आकाशिनु, भ्रष्टाचार सम्बन्धी ऐन, नियम, निर्देशिका, कार्यविधि कडाइका साथ कार्यान्वयन नगर्नु आदि भ्रष्टाचार बढ्नुको प्रमुख कारण हो भन्ने अध्ययनले जनाएको छ। अब बढ्दो भ्रष्टाचारलाई रोक्न अनि कम गर्न सकिएन भने नेपालीको सुन्दर, शान्त, सभ्य, भव्य, समृद्ध, लोकतान्त्रिक अनि स्वाभिमानी नेपालको सपना साकार हुन सक्दैन, देश विकसित हुन सक्दैन र देशमा सुशासन आउन सक्दैन। अब कुरा गरौँ सुशासनको। शाब्दिक अर्थमा भन्ने हो भने सुशासन असल शासन हो। कानुनसम्म छिटो, छरितो, जनमुखी, सेवामुखी शासन व्यवस्था नै सुशासन हो, जहाँ सदाचार हुन्छ, सामाजिक जवाबदेहिता हुन्छ, पारदर्शिता हुन्छ, जहाँ अविकास, भिखारीपन, दासता अनि अन्धभक्तिको जरो साफ हुन्छ। सुशासन हरेक देश, हरेक समुदाय अनि हरेक व्यक्तिको चाहना हो। तर सुशासनको बाधक, सुशासनको बाटोको काँडा अनि शत्रु बनेको छ त केवल भ्रष्टाचार र भ्रष्टाचारी नियत। भ्रष्टाचार नेपाल र हामी नेपालीको लागि एउटा धब्बा हो। सुशासनको चुनौती भनेको नै बढ्दो भ्रष्टाचारलाई रोक्न अनि कम गर्न नसक्नु हो। राज्यका निकायहरू कमजोर भएसम्म, नागरिक सचेतनाको स्थितिमा विस्तार नभएसम्म, निस्वार्थका लागि राज्यका महत्त्वपूर्ण पदमा नियुक्त गराउने प्रवृत्ति रहेसम्म, खराब कार्य गर्नेलाई कारवाहीको सट्टा संरक्षण प्रदान गर्ने व्यवहार भएसम्म सुशासन आउन सक्दैन। अब यसरी हुँदैन। भ्रष्टाचार नियन्त्रण गरी सुशासन ल्याउनका लागि राज्यका सम्पूर्ण नियामक निकायहरूको सबलीकरण गर्नु जरुरी छ। भ्रष्टाचार र बेथितिप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्नु आवश्यक छ। भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी स्वतन्त्र सक्षम निकाय तथा संस्थाको स्थापना र कार्यान्वयन गर्नु जरुरी छ। तर हामीले एउटा कुरा बिर्सिनु हुँदैन, कुनै पनि संस्था वा निकाय व्यक्ति व्यक्तिको समूह हो। यदि तपाईँ र म ठिक छैन भने तपाईँ र मैले काम गर्ने कुनै पनि संस्था वा निकाय ठिक हुन सक्दैन। त्यस कारणले सम्पूर्ण व्यक्ति सही हुनु जरुरी छ। त्यसैगरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तथा संवैधानिक निकायको प्रभावकारितामा वृद्धि गर्नु जरुरी छ, जसका लागि हर एक व्यक्ति, हर एक परिवार, हर एक समुदाय, नागरिक समाज, निजी क्षेत्र, सरकारी तथा गैर सरकारी निकायले सहकार्य गर्नु आवश्यक छ। समग्रमा भन्ने हो भने भ्रष्टाचारले सम्पूर्ण देशको सम्पूर्ण क्षेत्रलाई बिरामी तुल्याएको छ। यसका हाँगाहरू यत्र तत्र सर्वत्र फैलिएको छ। अब छातीमा हात राखेर दम्भ नगरी समुद्रको गर्भबाट हिमाल उठाउन सक्ने, मरुभूमिको छातीबाट पानीको मुहान फुटाउन सक्ने शक्ति भएका सृजनशीलताका हस्ती, युगका स्तम्भ, आँखामा सुन्दर सपना अनि दिमागमा विकासको योजना बोकेर अघि बढ्ने तपाईँ हामी युवाले भ्रष्टाचार विरुद्धको सहकार्य गर्नु जरुरी छ, जसबाट देशमा सुशासन आउन सकोस्। अब हरेक युवा सचेत र इमान्दार बन्नु जरुरी छ। ढुङ्गाको काप फोडेर पिपल उम्रे झैँ भ्रष्टाचार जस्ता अनेकौं कठिनाई र चुनौतीलाई चिरेर हिमाली टाउको, पहाडी शरीर अनि तराईको खुट्टा जोडेर बनेको प्राणभन्दा प्यारो हाम्रो देश नेपालमा सुशासन ल्याउनु जरुरी छ। भोक, रोग, शोक, स्वार्थ, समस्या र स्वेच्छाले थिचेको नेपाली समाजमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन ल्याउनु, सुख र समृद्धिको शिखरमा पुर्याउनु फलामको चिउरा चपाए जतिकै कठिन छ भन्ने मैले बुझेकी छु। तर जतिसुकै कठिन भए पनि असम्भव छैन भन्ने कुरा मलाई थाहा छ, जसका लागि हामी सम्पूर्ण व्यक्तिले आफ्नो चेतना, मानसिकता, आचरण, व्यवहार अनि नैतिकतामा सुधार ल्याउनुपर्छ। बेरोजगारी, अशिक्षा, धनी र गरिब बीचको खाडल पुर्नुपर्छ। सम्पूर्ण व्यक्ति सदाचारी बन्नुपर्छ। सम्पूर्ण व्यक्तिले भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हाम्रो अस्तित्वको मुख्य स्रोत नेपाल आमाको हितको लागि एकजुट भएर अघि बढ्नुपर्छ। अब हर कोही भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिनुको साथै नियम बमोजिम सही काम गर्ने व्यक्तिलाई पुरस्कार र सम्मान पनि दिनुपर्छ जस्तो लाग्छ मलाई, जसबाट हरेक व्यक्ति सही काम, नियम बमोजिम काम गर्न र भ्रष्टाचार नगर्नको लागि प्रोत्साहित हुन्। अब भ्रष्टता, अराजकता, अत्याचार, अन्याय, शोषण, दमन अनि निरङ्कुशताको अन्त्य गरी दरिद्रता मोचन गर्ने उपाय खोज्नुपर्छ।
आम नागरिकमा भ्रष्टाचार बेथिति विरुद्ध सशक्तिकरण गर्नु जरुरी छ। जनचेतना अभिवृद्धि गर्नु जरुरी छ। आम नागरिकमा सूचनाको हक सम्पूर्णलाई प्रदान गर्नु जरुरी छ। त्यसै गरी आकाश छुने गरी बढ्दो गएको महँगीलाई कम गर्ने प्रयास गर्नु आवश्यक छ। अब भ्रष्टाचार विरुद्धको सहकार्यलाई खालि व्याख्या र विश्लेषण गरेर मात्र केही हुनेवाला छैन, व्यवहारमा लागू गर्नुपर्छ। मुखमा राम राम बगलीमा छुरा भने चाहिँ मान्छेहरूको अगाडि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार विरुद्धको सहकार्य गर्नुपर्छ भन्ने जस्ता आदर्शका कुरा गर्ने, तर मौका र परिस्थिति आउने बित्तिकै व्यक्तिगत लाभ अनि निजी स्वार्थका लागि भ्रष्टाचार गर्न पछि नहट्ने हामी नेपालीको सबैभन्दा नराम्रो बानीको अन्त्य गर्नुपर्छ। यो काम मेरो हो, मैले गर्नुपर्छ, अहिले गर्नुपर्छ, मैले नगरे कसले गर्छ भन्ने कुरालाई आत्मसात गरेर एकजुट भएर अघि बढ्नुपर्छ भन्दै म पद्मा जोशी सुदूर पश्चिमको प्रतिनिधि यस मञ्चबाट आफ्नो स्थानतर्फ प्रस्थान हुन्छु। हस्त, धन्यवाद। जय राष्ट्र, जय स्वाभिमान। यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, न्यायको उच्च धरातलमा आसीन निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, मसँग प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका सम्पूर्ण प्रतिस्पर्धी साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म खगेन्द्र चापगाईको तर्फबाट यो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कृपया स्वीकार दिनुहोला। आज देश दिन दुई गुणा रात चौगुना भ्रष्टाचारको दलदलमा फसिरहँदा यसका समाधानका उपायका खोजीका निमित्त आजको यस प्रतियोगिताको आयोजना गरिदिनु भएकोमा सर्वप्रथम त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको समयको महत्त्वलाई सिरोपर गर्दै कति पनि ढिला नगरी म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य। सभाध्यक्ष महोदय, म बिहानै उठ्छु, चियाको तातो चुस्कीसँगै टेबलमा राखेको पत्रिका पल्टाउँछु। पत्रिकाको पहिलो पेजमै माथि ठुला ठुला अक्षरमा लेखिएको हेडलाइन देख्छु, घुस लिँदै गर्दा राष्ट्रसेवक कर्मचारी पक्राउ। मन खिन्न हुन्छ अनि बिहानको उज्यालो रश्मिसँगै मेरो मनमा काला बादलहरू मडारिन थाल्छन् र सोच्न बाध्य बनाउँछ, कोही होला नि त यो देशमा स्वच्छ रूपमा देश र जनताको सेवा गर्ने राष्ट्रसेवक व्यक्तित्वहरू। सभाध्यक्ष महोदय, आजको समयमा प्रहरी प्रशासनका कागजातदेखि लिएर सामाजिक सञ्जालका भित्ताहरूमा सजाइरहेको शब्द हो भ्रष्टाचार। भ्रष्ट शब्दमा आचार शब्द मिलेर बनेको भ्रष्टाचार शब्द, जसको शाब्दिक अर्थ हुन्छ नराम्रो आचार, अनैतिक कार्य। कुनै पनि व्यक्तिलाई प्रदान गरिएको अख्तियारीको दुरुपयोग गरेर आफ्ना व्यक्तिगत स्वार्थ परिपूर्तिका निमित्त कसैले कुनै पनि कार्य गर्दछ भने त्यस्तो कार्यलाई भ्रष्टाचार भनिन्छ। नेपालको भ्रष्टाचार निवारण ऐन 2059 अनुसार आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका निम्ति घुस लिने र दिने कार्य गर्नु, राजस्व चुहावट गर्नु, सरकारी अभिलेखहरू सच्याउने कार्य गर्नु, गोपनीयतालाई भङ्ग गर्नु, राजस्व चुहावट गर्नु जस्ता अनैतिक कार्यहरू भ्रष्टाचारी कार्यहरू भित्र पर्दछन्। नेपालको आज सन्दर्भलाई हेर्ने हो भने राजनीति, प्रशासन, न्याय प्रणाली, शिक्षादेखि लिएर स्वास्थ्य, निजी तथा सार्वजनिक जुनसुकै क्षेत्रमा पनि भ्रष्टाचारले आफ्नो जडालाई समाएर राखेको छ। भ्रष्टाचारको जरा फैलिरहेको छ। र आयो कुरा अब सुशासनको। सुशासन शाब्दिक अर्थमा सुशासन भनेको राम्रो शासन, जसमा नैतिकता झल्केको हुन्छ, जसमा न्यायका बिम्बहरू पूर्ण रूपमा स्वतन्त्र रहेका हुन्छन्, जसमा कर्मचारीहरूले जनताको हक र हितलाई सुनिश्चितता दिँदै उनीहरूको हक र हितलाई सर्वोपरि मान्दै सहभागितामूलक, पारदर्शी, स्वच्छ, सक्षम, विधिवत ढङ्गबाट शासन सञ्चालन गरिरहेका हुन्छन्। नेपालको सुशासन ऐन 2064 अनुसार सहभागितामूलक विकास, स्वतन्त्र प्रजातान्त्रिकरण, मानवाधिकारको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण लगायतका कार्यहरू यस अन्तर्गत पर्ने गर्दछन्। सभाध्यक्ष महोदय, हाम्रो देश विश्व सामु शान्ति र सत्यका देशका रूपमा चिनिँदै आएको हाम्रो देश नेपाल आज विश्वमै भ्रष्टाचार हुने देशहरूमध्येको अग्रपन्थीमा पुगिसकेको छ। इन्टरनेसनल ट्रान्सपेरेन्सीले दिएको तथ्याङ्क अनुसार हाम्रो देश नेपाल 180वटा देशमध्येको 124औँ स्थानमा सबैभन्दा बढी भ्रष्टाचार हुने देशहरूमध्ये 31औँ अङ्कसहित रहेको छ, जसमा 50 अङ्कभन्दा कम अङ्क प्राप्त गर्ने देशहरूमा सुशासनको लागू भएको छैन भन्ने कुरा तथ्याङ्कले देखाउँदै आइरहेको छ। हाम्रो देश नेपालमा आज सियोदेखि जहाजसम्म, नुनदेखि सुनसम्म जताततै भ्रष्टाचारै भ्रष्टाचार दलमल्लिरहेको छ। न्यायको उच्च धरातलमा रहेर अरूको वकालत गर्ने न्यायाधीशको प्रमाणपत्र पत्रमाथि प्रश्न उठ्छ। सभाध्यक्ष महोदय, विमानस्थलबाट छिरेको 33 किलो सुन चर्चामा आएको केही समय नपुग्दै हराएर जान्छ। बालिका बलात्कृत भएको केसमा अपराधै नगरेको व्यक्तिलाई कडा दण्ड र सजायका साथ कठघरामा उभाइन्छ र अपराधीहरू पानीमाथिको ओभानो बनेर हाम्रै समाजमा ठुला व्यक्तित्वहरू हौँ भनेर डुलिरहेका छन्। अनि कसरी पाउन् नेपाली जनताले सुशासनको आभास? कसरी आओस् देशमा कानुनको शासन? कसरी होस् देशको विकास? सभाध्यक्ष महोदय, हाम्रो देशमा भ्रष्टाचार वृद्धि हुनुको सबभन्दा मुख्य कारण हो मै खाउँ मै लाउँ सुख शैल गरौँ अरू मरेर जाने जाउन् भन्ने प्रवृत्तिकै कारणले गर्दा आज हाम्रो देश भ्रष्टाचार हुने देशहरूमध्ये अग्रपन्थीमा बढिरहेको छ। हामी गरिब देशका धनी जनता आफ्नो कामका निम्ति कुनै कार्यालयमा जानु पर्यो भने लाइनबद्ध बसेका ती राष्ट्रसेवक र देशभक्तिहरूलाई पछाडि पार्दै पछाडिबाट छिरेर गइन्छ र कर्मचारीलाई 150 रुपियाँको चियाको अफर दिएर हाम्रा आफ्ना कार्यहरू सकाएर अनि त्यही लाइनमा बसेका, त्यही पालो कुरेर बसेका ती देशभक्तहरूमा व्यङ्ग्यको नजर प्रहार गर्दै मेरो त काम भयो हजुर, हजुरको अझै लाइनमै बस्दै हुनुहुन्छ भन्ने वातावरण सिर्जना गरिरहेका छन्, जसको मुख्य कारण आज आफ्नो मात्र दुनो सोझ्याउने, अरू त अरूले जेसुकै गरौँ देशको मतलब छैन, मात्र आफू ठुलो बनौँ, आफूले मात्र सम्पत्ति कमाऊ भन्ने भावनाका कारणले र नैतिकताको अभावका कारणले आज देशमा भ्रष्टाचार बढिरहेको छ। म सानै छँदा दसैँमा गाउँमा टिका लगाउन जाँदा हजुरबाले मलाई आशीर्वाद दिनुहुन्थ्यो, बाबु ठुलो भएपछि भन्सारको जागिरे भएस् र धेरै सम्पत्ति कमाएस्, जसको अर्थ मैले आज बल्ल आएर बुझ्ने अवसर प्राप्त गरेको छु। सबभन्दा देशको बढी भ्रष्टाचार हुने क्षेत्रका रूपमा रहेको भन्सार क्षेत्रमा मेरा हजुरबाले मलाई पनि त्यही क्षेत्रमा लगाउनका निम्ति उत्प्रेरित गर्दै हुनुहुन्थ्यो। भन्न म के चाहिरहेको छु भने हाम्रो मानस्थितिमै, हाम्रो दिमागमै केवल आफ्नो मात्रै दुनो सुझाउने प्रवृत्तिको विकासका निम्ति छाप परिसकेको छ। सर्वप्रथम त देशबाट भ्रष्टाचार निवारण गर्नका लागि हामी भित्रको त्यो छापलाई हराएर लैजानुपर्ने आवश्यकता देखिन्छ। हाम्रो देश नेपालमा बेरोजगारी, गरिबी, अशान्ति, राजनीतिक अस्थिरता, कडा कानुन र दण्डको अभाव विभिन्न कारणले गर्दा हाम्रो देश आज भ्रष्टाचारको दलदलमा फसिरहेको छ। सर्वप्रथम त देशमा भ्रष्टाचार निवारण गर्नका निम्ति एउटा कुनै व्यक्तित्व आफ्नो क्षेत्रबाट म मात्रै भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्ने कुरामा लागिरहनु केवल हाम्रो निम्ति आकाशको फल आँखा तारी मर बन्नेछ। त्यसैले भ्रष्टाचार निवारण गर्नका निम्ति हामी आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट, विद्यालयबाट, परिवारबाट, सरकारबाट, विभिन्न क्षेत्रबाट, सङ्घ संस्थाहरूबाट भ्रष्टाचार विरुद्धको सहकार्यमा एकजुट भएर काँधमा काँध र साथमा साथ मिलाएर अगाडि बढ्नुपर्दछ, अनि मात्र देशबाट भ्रष्टाचार निवारण भएर जानेछ। सभाध्यक्ष महोदय, हाम्री आमाले, तपाईँ हाम्री आमाले हामी सानै छँदा 100 रुपियाँको चिनी किन्न पठाउँदा 10 रुपियाँ आफ्नो पकेटमा राखेर हामीले 100 रुपियाँको चिनी किनेर ल्याएर दिन्थ्यौँ। अनि आमाले सोच्नुहुन्थ्यो, छोरो जान्ने भइसकेछ, आफ्नो निम्ति त आफैले कमाउन थालिसकेछ, केटो बाठो भएछ भन्ने सोच्नुहुन्थ्यो। तर उहाँले कहिल्यै सोच्नु भएन छोरो अब भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ भन्ने। आज उसले 10 रुपियाँ, भोलि 20 रुपियाँ, पर्सि 30 रुपियाँ गर्दा गर्दै उसले जीवनका निम्ति एउटा भ्रष्टाचारीको पिल्लर खडा गरिसकेको हुन्छ र देशलाई भ्रष्टाचारमा डुबाइरहेको त्यो पर्खालमा अर्को भ्रष्टाचारीको इट्टा थप्ने कार्य गरिरहेको हुन्छ। त्यसैले सर्वप्रथम त भ्रष्टाचार विरुद्धको सहकार्यका निम्ति हामी आफ्नै घर परिवारबाट आफैले नै उसलाई भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा हाम्रा सन्ततिहरूलाई सिकाउनु जरुरी छ। अनि मात्र तिनै सन्ततिहरू पछि गएर देशमा भ्रष्टाचार विरुद्धको सहकार्यमा एकजुट हुनेछन्। हाम्रो नेपालको शिक्षा प्रणाली पहिला पहिला नैतिक शिक्षाका रूपमा, पाठ्यक्रमका रूपमा अनिवार्य रहेको नैतिक शिक्षा आज हटाइएर व्यावसायिक शिक्षाका रूपमा परिणत गरिएको छ। के यो भ्रष्टाचार गर्न सिकाइएको शिक्षा होइन? त्यसैले सर्वप्रथम त हाम्रो विद्यालय क्षेत्रमा पढाइ हुने शिक्षामा नैतिक शिक्षा अनिवार्य रूपमा लागू गर्नुपर्दछ र प्रत्येक बालबालिकालाई सानै उमेरदेखि भ्रष्टाचार जन्य कार्य अपराधी कार्य हो भनेर दिमागमा छाप लगाउन सकियो भने अवश्य पनि त्यो बालक पछि गएर भ्रष्टाचारी कदापि बन्ने छैन। अब हाम्रो विद्यालय क्षेत्रमा यस्तो किसिमको वातावरण सिर्जना गरौँ, त्यो बालकले आफ्नो बाबुलाई सोध्न सकोस्, भ्रष्टाचारी बाबुलाई, बाबा तपाईँले यति थोरै समयमा यति धेरै सम्पत्ति कसरी आर्जन गर्नुभयो? कतै तपाईँले भ्रष्टाचार गर्नुभएको त छैन? यदि भ्रष्टाचार गर्नुभएको छ भने तपाईँ देशद्रोही हो, तपाईँलाई तपाईलाई अख्तियार अनुसन्धान आयोग आइरहनु पर्दैन, म आफैले फोन गरेर घरै बोलाइदिन्छु भन्ने किसिमको वातावरण सिर्जना गर्न सकियो भने अवश्य पनि त्यो भ्रष्टाचारी बाबुको हात भ्रष्टाचार गर्न निम्ति लम्किने छैनन् भन्ने कुरामा म निर्दिष्ट रहेको छु। सभाध्यक्ष महोदय, नेपाल सरकारले नेपाली कर्मचारीलाई प्रदान गर्ने सेवा र सुविधाका कारणले गर्दा, सेवा र सुविधाको कमीका कारणले गर्दा पनि देशमा भ्रष्टाचारी बढिरहेको छ। एउटा सामान्य सरकारी कर्मचारीको तलब मानौ 25,000, घरबाट टाढा बस्नै पर्यो, उनीहरूलाई खाना खर्च घर भाडाका निम्ति 5,000 तिर्नै पर्यो, सामान्य किसिमको खाना खाए तापनि। अनि हामी राष्ट्रसेवक कर्मचारीका रूपमा रहेका कर्मचारीहरू आफ्नो देशको शैक्षिक नीति र आफ्नो देशका सरकारी विद्यालयलाई विश्वास नमानेर आफ्ना बालबालिकालाई बोर्डिङ स्कुलहरूमा पढाउनु पर्ने अवस्था आउँछ। त्यसका निम्ति पनि कम्तीमा 10,000 त छुट्याउनै पर्यो। अनि आयो कुरा श्रीमती, परिवार, पाहुना पासा, गाडी भाडा खर्च, पेट्रोल डिजेल आदि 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 आदिका निम्ति 20,000 त कम्तीमा एक महिनामा खर्च भइ नै हाल्छ। खै त दिएको त नेपाल सरकारले प्रदान गरेको 25,000ले त एक महिनाको खर्च समेत टर्न सकेन, अनि कै टर्न सकिरहेको छैन। कतै यही कारणले गर्दा त ती कर्मचारीहरूको हात भ्रष्टाचारका निम्ति लम्काउन बाध्य भइरहेका त छैनन् भन्ने कुरामा प्रश्न उठिरहेको छ सभाध्यक्ष महोदय। त्यसैले भ्रष्टाचार निवारणका निम्ति सर्वप्रथम त देशले देशका नागरिकहरूलाई, देशका कर्मचारीहरूलाई, राष्ट्रसेवकहरूका निम्ति आवश्यक मात्रामा सेवा र सुविधा प्रदान गर्नुपर्ने आवश्यकता देखेको छु। नेपालको राजनीतिक अस्थिरताका कारणले गर्दा पनि देशमा भ्रष्टाचार दिनानुदिन वृद्धि भइरहेको छ। 2046 सालदेखि 2075 सालसम्म आइपुग्दा देशमा 24वटा सरकार परिवर्तन भए, देशमा 22 जना प्रधानमन्त्रीहरू परिवर्तन भए, तर खै त देशमा सुशासन अझै आउन सकिरहेको छैन, देशमा अझै भ्रष्टाचार निवारण हुन सकिरहेको छैन। जब यो देश भ्रष्टाचारको मरुभूमिमा सुशासनको सानो मुन्टा पलाउन लाग्छ नि सभाध्यक्ष महोदय, त्यसलाई निर्मम रूपमा निमोठेर फालिदिने प्रवृत्तिका कारणले गर्दा देशमा आज सुशासन वृद्धि हुन सकिरहेको छैन। जबसम्म देशमा कानुनको शासन लागू हुँदैन तबसम्म देशमा विकास हुन सक्दैन। सुशासन कायम गर्नका निम्ति पत्रकारिताको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हाम्रो देशमा भइरहेका विभिन्न किसिमका आपराधिक क्रियाकलापहरूलाई बाहिर निकाल्ने कार्यमा पत्रकार लगायतका विभिन्न सञ्चारका माध्यमका साधनहरूले पनि महत्त्वपूर्ण भूमिका खेलाउने देखिन्छ। देशका ठुला ठुला साना भ्रष्टाचारी, सबै किसिमका भ्रष्टाचारीहरूले कुनै न कुनै आड पाएकै हुन्छन्। धेरैजसो भ्रष्टाचारीहरू राजनीतिक आडका कारणले गर्दा धेरै भ्रष्टाचारमा फसिरहेको देखिन्छ, कानुन फसिरहेको देखिन्छ। यसका निवारणका निम्ति विभिन्न किसिमका सङ्घ संस्थाहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूले यसको नियन्त्रणका निम्ति विभिन्न किसिमका पहलहरू गर्दै आइरहेका छन्। तर आज 28औं स्थापना दिवसको अवसर, 28औं स्थापना दिवस मनाइरहँदा पनि हाम्रो देशमा अझै पनि सुशासन कायम हुन सकिरहेको छैन। कतै हाम्रो देशमा साना र ठुला माछाको कुरा आइरहँदा साना मात्रै माछा समातिएका त होइनन् भन्ने कुरा बाहिर बाहिर आइरहेको छ। त्यसैले अब भ्रष्टाचार नियन्त्रणका निम्ति सर्वप्रथम त अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता विभिन्न किसिमका संवैधानिक निकायहरूले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। अनि मात्र देशमा भ्रष्टाचार निवारण भएर जान्छ, देशका जनताहरूले सुशासनको आवास प्राप्ति गर्नेछन्, देशमा कानुनको शासन हुनेछ, व्यक्तिको होइन। अनि सम्पूर्ण नेपाली जनताहरू खुसी र सुखी भएर बाँच्न पाउनेछन् र विश्वमा सबभन्दा भ्रष्टाचार कम हुने मुलुकका रूपमा विश्व सामु सम्पूर्ण देशहरूले हाम्रो देश नेपालको नाम लिने एउटा समय स्थापना हुनेछ। हाम्रो देशका कैयौँ बेरोजगार युवाहरू आकाशमा उडेर गएर बाकसमा फर्किरहेको अवस्था रहेको छ। यसको निवारणका निम्ति पनि देशमा भ्रष्टाचार अन्त्य भएर विभिन्न किसिमका विकास निर्माणका कार्यहरू विकास भएमा अवश्य पनि हाम्रो देश विकासको गतिमा अगाडि बढ्न सक्दछ। त्यसैले तपाईँ म आजैदेखि यहीँदेखि हाम्रो मानसिकताबाट एउटा कुरा हटाउँ कि म अब भ्रष्टाचार गर्ने छैन, गर्नेछु भन्ने भावना हटाएर म अब भ्रष्टाचार गर्ने छैन भन्ने छाप हाम्रो दिमागमा राख्न सक्यौँ भने अवश्य पनि भ्रष्टाचार निवारण हुनेछ भन्दै म अन्त्यमा एउटा कविता जोड्दै बिदा हुन चाहन्छु। कोही छन् यहाँ चोक्टा खाने, कैलाई छैन झोल, घट्ने होइन बढिरहेछ भ्रष्टाचारको खेल। जनताका छन् ठुला ठुला समस्या यहाँ खास, आशै आसमा पासै पासमा खास, उसले उसलाई उसले उसलाई गरिरहेछ पास, आशै आसमा पासै पासमा कहिले होला गोल, गोलै हुन नसकेमा सधैँ डामाडोल।
आफ्ना कुरा अगाडि सार, बोल जनता बोल, जबसम्म ढल्दैन भ्रष्टाचारको पोल, जबसम्म ढल्दैन भ्रष्टाचारको पोल। धन्यवाद।
आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल र यहाँ उपस्थित सम्पूर्णमा म अर्यमा उप्रेतीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यहाँहरूको सामु भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनको लागि अपरिहार्य भन्ने शीर्षकमा आफ्नो प्रस्तुति दिन उपस्थित भएकी छु। सामान्य अर्थमा भ्रष्टाचार भन्ने बित्तिकै हाम्रो बुझाइमा नगद लेनदेन र घुस लिने वा दिने भन्ने हो। वास्तवमा भ्रष्टाचार भनेको यति मात्र होइन। भ्रष्टाचारको बुझाइलाई अझै फराकिलो बनाउनु पर्ने देखिन्छ। भ्रष्ट आचार अर्थात् गर्न नहुने काम भ्रष्टाचार हो। यस शब्दले नकारात्मक फल दिने अर्थ अर्थात् मानवीय मूल्य र मान्यता विपरीतको कार्यलाई जनाउँछ। भ्रष्टाचार एउटा त्यस्तो कार्य हो जो आर्थिक हिनामिना, असामाजिक र अनैतिक क्रियाकलापसँग सम्बन्धित छ र जसको परिणामस्वरूप राष्ट्रमा अनैतिकता पैदा हुन्छ। आर्थिक हिनामिना र नगद लेनदेन मात्र नभएर आफ्नो पदीय हैसियतको दुरुपयोग गरी गर्ने सम्पूर्ण कार्य भ्रष्टाचारभित्र पर्दछ। भनिन्छ भ्रष्टाचार सरकारी कार्यालयमा मात्र हुन्छ, भनिन्छ भ्रष्टाचार सरकारी कर्मचारीले मात्र गर्छन्। तर समाजमा बसोबास गर्ने हरेक व्यक्तिले कुनै न कुनै रूपमा भ्रष्टाचार गरिरहेका हुन सक्छन्। हरेक नागरिकले आफ्नो संवैधानिक हक खोज्दा संवैधानिक दायित्वको निर्वाह नगरी सामाजिक रूपमा अनुत्तरदायीपूर्ण कार्य गर्नु पनि भ्रष्टाचारभित्र पर्दछ। कानुनले बन्देज गरेको गर्न नहुने कार्य गर्नु, अख्तियारको दुरुपयोग गर्नु, नभएको काम भएको हो भनेर प्रतिवेदन पेश गर्नु, सार्वजनिक अहित हुने र व्यक्तिगत लाभ हुने खालको कार्य गर्नु पनि भ्रष्टाचार हो भने यस्तो कार्य गर्ने व्यक्ति एक भ्रष्टाचारी हो। भ्रष्टाचार नियन्त्रण गर्न सर्वप्रथम सुशासन हुनु अत्यन्तै आवश्यक छ। सामान्य अर्थमा सुशासन भन्नाले असल शासन हो र सरकारले यो कायम गर्नको लागि जुन जुन उद्देश्य र आवश्यकताले जनतालाई सेवा र सुरक्षा दिनका लागि गठित गरिएका निकायले आफूले दिनुपर्ने सम्पूर्ण सेवा र गर्नुपर्ने सम्पूर्ण कार्य गर्दाखेरि मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता र नियमितताको पाँच बुँदालाई मूल मन्त्रको रूपमा लिई असल मनले काम गरेको खण्डमा सुशासन कायम हुने कुरा निर्विवाद छ। सुशासनकै कुरा गर्दा हामीले हाम्रो देशमा आफैले भोगेको र महसुस गरेको एउटा ज्वलन्त उदाहरणको रूपमा नेपाल विद्युत प्राधिकरणको तत्कालीन व्यवस्थापनलाई लिन सकिन्छ, जहाँ नेपाल 10 वर्ष अन्धकारमा बस्यो। लोडसेडिङबाट मुक्त हुने कुनै विकल्प नै सुझाएन। तर विगत केही वर्ष यता गठित वर्तमान व्यवस्थापनले नेपाललाई अन्धकारबाट मुक्त गराई उज्यालोतिर डोर्याएको एउटा शासनको ज्वलन्त उदाहरण हो। भ्रष्टाचार नियन्त्रण विश्व समुदायकै लागि एक चुनौतीपूर्ण कार्यको रूपमा रहेको छ। विश्वमा भ्रष्टाचार हुने मुलुकहरूमध्ये नेपाल अग्रणीमा पर्दछ। यहाँ यो एक सरुवा रोग जस्तो भइसक्यो, जता हेऱ्यो त्यतै भ्रष्टाचार। सरकारी निकायमा मात्र नभएर निजी तथा सार्वजनिक संस्थाहरू, गैर सरकारी संस्थाहरू, व्यापारी प्रतिष्ठान पेसाका हरेक क्षेत्रमा भ्रष्टाचारको लामो हात पुगिसकेको छ। त्यसैले अहिले मुलुकमा भ्रष्टाचार नियन्त्रण ज्यादै गम्भीर चुनौतीको रूपमा देखा परेको छ। भ्रष्टाचारकै कारण राष्ट्र विकासमा अवरोध आएको छ। भ्रष्टाचारकै कारण ठुला साना जुनसुकै आयोजनाले गति लिन सकेका छैनन् र सम्पन्नता हासिल गर्न सकेका छैनन्। कुनै पनि ठुला साना आयोजनासँग भ्रष्टाचार सँगसँगै जोडिएर आएको ज्वलन्त उदाहरणको रूपमा नेपाल वायु सेवा निगम वाइट बडी, मेलम्ची खाने पानी, सिक्था सिँचाइ आयोजना आदि प्रकरणमा चलिरहेको जुहारी जगजाहेर छ। अब यसरी कहाँ कहाँ भ्रष्टाचार भइरहेको छ र किन भइरहेको छ भनेर कोट्याएर र चर्चा गरेर मात्र समस्याको समाधान हुँदैन। यसका लागि हामी हरेक नागरिकले सुशासनको प्रत्याभूति गर्न आवश्यक छ। एकछिन हामी सबैजना एउटा भ्रष्टाचार मुक्त समाजले देख्ने सपनाभित्र छिरौँ। त्यो सपना जहाँ हाम्रो मातृभूमि नेपालले आफ्नो क्षेत्रमा मात्र नभई विश्व बजारमा नै कृषि उत्पादनको बिक्री वितरण गरिरहेको हुनेछ।
त्यो सपना जहाँ नेपालले एसियाली मुलुकमा मात्र नभई विश्व बजारमा नै जलविद्युतको बिक्री वितरण गरिरहेको हुनेछ। रोजगारीका सिलसिलामा विदेशिएका हाम्रा कर्मठ र निष्ठावान कर्णधारहरू आफ्नै स्वदेश फर्किसकेका हुनेछन्। त्यो सपना जसरी अध्ययनकै नाममा हाम्रा युवा विद्यार्थीहरू विदेशिन्छन् र फेरि शिक्षित भएर गाउँमै फर्किन्छन्, ती आफ्नै देशमा गुणस्तरीय शिक्षा ग्रहण गरी देश विकासमा लागेका हुनेछन् र अझै हाम्रो गुणस्तरीय शिक्षा देखेर विश्वका विद्यार्थीहरू पनि हाम्रा शैक्षिक संस्थामा भर्ना हुन लालायित भएर ओहिरिनेछन्। के यो सम्पूर्ण सपनालाई वास्तविकतामा रूपान्तरण गर्न सम्भव छ? अवश्य सम्भव छ, जब हामी हाम्रो व्यवस्थापन र प्रशासनमा व्याप्त सामाजिक कुरीति भ्रष्टाचारको नियन्त्रण गरेर वास्तविक प्रजातान्त्रिक सुशासनको स्थापना गर्छौँ, जुन हामी प्रत्येक नागरिक अझ हामी जस्तो युवाले आज र अहिलेबाट भ्रष्टाचार मुक्त समाजको निर्माणको लागि प्रण गरे यो हाम्रै कालमा सम्भव छ। हामी यहाँ उपस्थित सम्पूर्ण म भ्रष्टाचार विरोधी बन्छु, ज्यान गए पनि आफ्नो पेसागत कार्य गर्दा वा कुनै पनि सरकारी सुविधा उपभोग गर्दा भ्रष्टाचारलाई प्रश्रय दिन्न भनी दृढ सङ्कल्प लिएर वास्तविक रूपमा उतार्न सकेको खण्डमा सुशासन कायम हुने कुरा निर्विवाद छ। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व राज्य पक्ष र भ्रष्टाचार नियन्त्रण गर्न गठित संस्थाहरूको भए तापनि राज्यले केही गरेन भनेर राज्य र नेतालाई गाली गरेर बस्नुको साटो आम सचेत नागरिक एकजुट भएर भ्रष्टाचार विरुद्ध जुट्नु सर्वोपयुक्त उपाय हो। भ्रष्ट आचरणका कारण सिर्जित सामाजिक विकृतिको शल्यक्रिया गर्दै भ्रष्टाचारलाई विस्थापित र सुशासनलाई स्थापित गर्न निम्नलिखित उपायहरू अवलम्बन गर्नु उपयुक्त देखिन्छ। भनिन्छ, भ्रष्टाचार नियन्त्रण गर्न ठूलो टेवा पुर्याउने तत्त्व शिक्षा हो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार छिमेकी मुलुक भारतको केरला विश्वको कम भ्रष्ट हुने सूचीमा पर्दछ। यसको मुख्य कारण हो उच्च साक्षरताको दर। यसबाट पनि बुझ्न सकिन्छ शिक्षाले भ्रष्टाचार नियन्त्रण गर्न ठूलो भूमिका निर्वाह गर्छ। विद्यालय तहदेखि नै विद्यार्थीलाई नैतिक शिक्षा सम्बन्धी जानकारी गराई उनीहरूलाई निष्ठावान बनाउनु सिकाएको खण्डमा भ्रष्टाचार भविष्यमा स्वतः उन्मूलन हुने कुरा निर्विवाद छ। अर्को मुख्य भूमिका रहेको छ हामी जस्तो युवाको। हामी जस्तो युवाले भ्रष्टाचार भनेको के हो, यसले समाजमा के कस्ता विकृतिहरू सिर्जना गर्छन् र यसलाई नियन्त्रण गर्ने हाम्रो दायित्व के हो भन्ने कुरालाई समाजमा सिकाउनु पर्दछ। समुदाय र छिमेकमा सफल ठानेको व्यक्तिको स्रोत र साधन बुझौँ। रहस्यमय भए त्यस्ता व्यक्तिलाई सम्मान र आदरको पगडी नगुताउँ। सबै क्षेत्रमा सम्पत्तिको स्रोत खुलाउन अनिवार्य गरौँ। स्रोत नखुलेको सम्पत्तिलाई कालो सम्पत्ति ठानी दोषीलाई कानुनी कारबाही र सामाजिक रूपमा बहिष्कार गर्दै जाने प्रण गरौँ। भ्रष्टाचार झन बढ्नुको अर्को मुख्य कारण हो पारदर्शिता र व्यावसायिक जवाफदेहिताको कमी। जबसम्म हामी हाम्रो व्यावसायिक कार्य गर्दा निष्पक्ष भई गर्दैनौँ तबसम्म भ्रष्टाचार नियन्त्रण गर्ने कुरा भनाइमा मात्र सीमित देखिन्छ। विशेष गरी हामी समाजमा रहेका सम्बन्धित सबै पक्षले आफ्नो हित र आफ्नो स्वार्थलाई मात्र प्राथमिकतामा राखी समाजप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको उत्तरदायित्वलाई महत्त्व नदिएको कारण आज यो अवस्थाको सिर्जना भएको मेरो बुझाइ छ। अतः हामी सम्पूर्णले आफ्नो कर्तव्य निर्वाह गर्दा के सत्य कुरा यही नै हो त? के यसले कसैलाई पनि अन्यायमा पार्दैन त? के यसले मैत्री र सद्भावनाको वृद्धि गर्ला त? के यसले सबै पक्षको हित गर्ला त भन्ने प्रश्नहरूलाई केन्द्रबिन्दुमा राखी आफ्नो विचारलाई बढाउँदै, मतभेदलाई घटाउँदै, प्रविधिलाई गुणन गर्दै र जिम्मेवारीलाई बाँड्दै यथार्थ व्यवहारमा उतार्न सकेको खण्डमा हामी भ्रष्टाचार मुक्त समाज निर्माण गरी सुशासनतर्फ लम्कन सफल हुनेछौँ। म कानुनको विद्यार्थी। मेरो बुझाइमा भ्रष्टाचार नियन्त्रण गर्न विद्यमान रहेका नियम, ऐन र कानुनको कमी कमजोरी भएको जस्तो त लाग्दैन, तर कहीँ कमी कमजोरी छ भने छ यसको कार्यान्वयन पक्षमा। भ्रष्टाचारीलाई जगाउनको लागि अहिले जे जस्ता खेलहरू भइरहेका छन्, यो सबै कार्यान्वयन पक्षको उपज हो। कसको सम्पर्क कुन तहमा छ, कसको कोसित नाता गोता छ, कसले धनसँग कसको कोसित सम्बन्ध छ र कसले भ्रष्टाचारबाट कमाएको पैसा कति बाँड्न सकेको छ भन्ने कुराले कार्यान्वयन फितलो हुने वा हुँदैन हुने समस्या आएको छ। एउटा निकायले भ्रष्टाचारीलाई कटघरामा उभ्याउँछ, अर्को निकायले चलखेल सुरु गरिहाल्छ र कानुनको छिद्र खोज्दै वा आफ्नो स्वविवेकीय तर्क राख्दै उसलाई उन्मूलन गर्ने र चोख्याउने हर प्रयास हामीले देखेका छौँ। समस्या यहाँ छ, हामी जे भन्छौँ त्यो गर्दैनौँ र जे गर्छौँ त्यो त भन्दै भन्दैनौँ। हाम्रो भनाइ र गराइमा ठुलो खाडल छ। हामीमा द्वैत चरित्रको विकास भएको छ। प्रत्येक कार्यालय परिसर र सार्वजनिक स्थलमा लेखेका शब्द नाराहरू कति कर्णप्रिय छन्, तर व्यवहारमा त्यसको ठिक उल्टो प्रदर्शन भएको हामीले देखेका पनि छौँ र भोगेका पनि छौँ। अब यसको लागि दोषी को त भनेर खोट्याउन खोज्दा अनैतिक आचरण गर्ने र गराउने दुवै बराबरी भागी छन्। हामीमा धैर्य भन्ने कुरा समाप्त भइसकेको छ। एकछिन हामी सबैजना गम्भीर भएर सोचौँ त, मसँग छ, म त दिएर काम गराउँछु। ए बाबा, तर नहुने पनि त छन्, तिनीहरूले आफ्नो काम कसरी गराउँछन्? मैले गरेको क्रियाकलापबाट समाजमा कस्तो विकृति आउला भन्ने कुरालाई आफ्नो अन्तर्मनलाई साक्षी राखेर सोच्यौँ भने यस्तो कार्य गर्नबाट हामी अवश्य पछि हट्नेछौँ। अतः धैर्य गर्ने बानीको विकास गरौँ, आफ्नो द्वैत चरित्रलाई सुधारौँ, काम जस्तो कुरा र कुरा जस्तो काम गरौँ। यसैबाट हुन्छ भ्रष्टाचार विरुद्धको सहकार्य, सुशासनको उठान र देशबाट भ्रष्टाचारको निदान। आजको यस वक्तृत्व कलाको शीर्षकको सन्देशलाई हामी यहाँबाट निस्कँदा पनि नबिर्सौँ, व्यवहारमा उतार्न सिकौँ। म मेरो तर्फबाट आश्वस्त पार्न चाहन्छु कि म यस अभियानमा आफूलाई समर्पित गर्दै सादा जिन्दगी र उच्च विचारद्वारा आफ्ना आगामी दिनलाई निर्देशित गर्नेछु र घर, समाज, राष्ट्र र विश्वमा जहाँ जहाँ पुग्छु यसलाई अभियानको रूपमा लिएर जाने प्रण गर्दै मेरो शब्द यही टुङ्ग्याई यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।
स्वाभिमान र सचेतना झुक्ला झुक्ला जस्तो भयो, प्रगतिशील सोचको मुहान शुक्ला शुक्ला जस्तो भयो। अवसरवादी सामन्तीलाई खबरदारी गरौँ बिन्ती। स्वाभिमान र सचेतना झुक्ला झुक्ला जस्तो भयो, प्रगतिशील सोचको मुहान शुक्ला शुक्ला जस्तो भयो। अवसरवादी सामन्तीलाई खबरदारी गरौँ बिन्ती, भ्रष्टाचारले देशको विकास रोक्ला रोक्ला जस्तो भयो। धन्यवाद उद्घोषकज्यू। म आदर्श विक्रम सिंह, मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत बीबीएस प्रथम सेमेस्टरमा अध्ययनरत। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 28औं स्थापना दिवसको अवसरमा हुन गइरहेको कविता तथा वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, माननीय आयुक्तज्यूहरू, हातमा निष्पक्ष न्यायको तराजु समातेर बस्नुभएका निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म यस प्रतियोगितामा भाग लिन पाउँदा एकदमै खुसी लागेको कुरा सुनाउन चाहन्छु। आयोजक अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने विषयमा म मेरा भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, भ्रष्टाचार भनेको के हो यसबारे स्पष्ट पार्ने अनुमति चाहन्छु। सदाचारको विपरीतार्थक शब्द भ्रष्टाचार हो। भ्रष्ट र आचार यी दुई शब्दको सन्धिबाट भ्रष्टाचार शब्दको निर्माण भएको छ। यसको शाब्दिक अर्थ आचरण र अनुशासनबाट तल झरेको दुष्चरित्र, अपवित्र, बेइमान, अनियमित काम गर्ने घुस्याहा भन्ने हुन्छ। ऐन, नियम र नैतिकताबाट झरेर गरिने क्रियाकलापलाई भ्रष्टाचार भनिन्छ।
भ्रष्टाचार भनेको व्यक्तिगत आचरण वा व्यवहार हो जुन लोभ र मोहको कारणबाट सृजित हुन्छ। भ्रष्टाचारीहरू स्वइच्छाचारी रूपमा आत्मगत व्यवहारलाई महत्त्व दिई निर्णय प्रक्रियामा संलग्न हुन्छन्, जसबाट कुनै अनुचित लाभ प्राप्त गर्छन् या गर्न मद्दत गर्दछ। सार्वजनिक क्षेत्रमा हुने गरेको भ्रष्टाचारले देशलाई अभावग्रस्त राष्ट्रमा रूपान्तरण गर्दछ भने निजी क्षेत्रमा हुने गरेको भ्रष्टाचारले सामाजिक र आर्थिक विकास ठप्प पार्दछ। नेपालमा भ्रष्टाचारलाई नीतिगत रूपमै संस्थागत गरिएको कुरा कतैबाट छिपेको छैन। उदाहरणका लागि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुन संसदीय सुनवाईका लागि गएको न्यायाधीशले भन्छ, म अदालतमा हुने भ्रष्टाचार नियन्त्रणमा विशेष ध्यान दिन्छु। यस्तो भन्दै गर्दा हामी सामान्य अनुमान लगाउन सक्छौँ कि त्यहाँ धेरै नै भ्रष्टाचार हुन्छ। भ्रष्टाचार फरक फरक प्रकृतिका हुन्छन्। ऐन नियमले निर्दिष्ट गरेको प्रावधान पालना नहुनु प्रशासनिक भ्रष्टाचार हो भने कानुनको अपव्याख्या गरेर कानुनको संरक्षण गर्नु कानुनी भ्रष्टाचार हो। त्यस्तै नीति नियम निर्माण गर्दा कुनै पक्षबाट प्रभावित भएर निर्णय लिनु नीतिगत भ्रष्टाचार हो भने राजनैतिक संरक्षणमा गरिने भ्रष्टाचार राजनीतिक भ्रष्टाचार हो। त्यस्तै अपारदर्शी ढङ्गबाट आम्दानी या खर्च गर्नु आर्थिक भ्रष्टाचार हो। सभाध्यक्ष महोदय, विश्व बैङ्कका अनुसार सार्वजनिक पद वा हैसियतको दुरुपयोग गर्नु भ्रष्टाचार हो। नेपालको भ्रष्टाचार ऐन 2059ले भ्रष्टाचार भनेको सोही ऐनको परिच्छेद 2 अन्तर्गत सजाय हुने कसुर भनेको छ, जसमा भ्रष्टाचार मानिने क्रियाकलापहरू राखिएका छन्। सभाध्यक्ष महोदय, विगत 5 वर्षभित्र 21 देशका राष्ट्रपति वा प्रधानमन्त्री सत्ताच्युत भएका छन्। ब्राजिलकी डिल्मा, मलेसियाका राजाक, अर्मेनियाका सार्जेन्स, दक्षिण अफ्रिकाका जुमा, पेरुका कुजिन्स्की, स्पेनका मारियानो, दक्षिण अफ्रिकाका जुमा, पेरुका कुजिन्स्की, स्पेनका मारियानो, पाकिस्तानका नवाज शरीफ केही उदाहरण हुन्। अर्कोतिर सुशासन र भ्रष्टाचार निवारणको विषयलाई मुख्य मुद्दा बनाएर धेरै नेता सरकारमा आउन सफल भएका छन्। पाकिस्तानका इमरान खान, श्रीलङ्काका सिरिसेना, दक्षिण कोरियाका मुन जे-इन, मेक्सिकोका लोपेज ओब्राडोर आदि। समृद्धि, सुशासन र भ्रष्टाचार निवारणको लोकप्रिय नाराबाट सत्तामा पुगेका रुसका पुटिन, भेनेजुएलाका चावेज र इटालीका बर्लास्कोनी बढी विवादित बन्न पुगे। सन् 2013मा चिनिया राष्ट्रपति सी जिनपिङले सुरु गरेको भ्रष्टाचार विरोधी आन्दोलनले नयाँ शब्दावली प्रचलनमा ल्यायो, टाइगर्स, फ्लाइज एन्ड स्पाइडर्स, अर्थात् ठुला भ्रष्टाचारीलाई बाघ भनियो र सानालाई झिङ्गा। सभाध्यक्ष महोदय, म सुशासन भनेको के हो यसबारे स्पष्ट पार्ने अनुमति चाहन्छु। सुशासन भनेको असल शासन हो। शासन सञ्चालनका प्रक्रियामा संलग्न शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्वको प्रयोग गरी नागरिक सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणालीलाई सुशासन भनिन्छ। नेपालको सुशासन ऐन 2064ले कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन, सार्वजनिक कार्य तथा स्रोतको कुशल व्यवस्थापनलाई सुशासन भनी परिभाषित गरेको पाइन्छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घले 8वटा विषयलाई सुशासनका विशेषताको रूपमा राखेको पाइन्छ, जसमा सहमतितर्फ उन्मुख, उत्तरदायित्वपूर्ण, पारदर्शितायुक्त, जवाबदेहितायुक्त, प्रभावकारी र सक्षमता, सहभागितामूलक, समानतामूलक र समावेशी कानुनी शासन पर्दछन्। सभाध्यक्ष महोदय, भ्रष्टाचार र सुशासन बीचको सम्बन्धलाई स्पष्ट पार्ने अनुमति चाहन्छु। भ्रष्टाचार र सुशासनको सम्बन्ध मुसो र बिरालोको जस्तै हुन्छ। यी दुईवटा एकसाथ समान हैसियतमा रहन सक्दैनन्। भ्रष्टाचारले सुशासनलाई सिद्ध्याउने आँटेको हुन्छ भने सुशासनले भ्रष्टाचारको अनुपस्थिति खोजेको हुन्छ। सुशासनले समग्र जनताको इच्छा र खुसी सुनिश्चितता गर्न खोज्छ भने भ्रष्टाचारले सार्वजनिक पद वा हैसियतको दुरुपयोग गरी आफ्नो र आफ्ना नजिकका व्यक्तिहरूको इच्छा र खुसी सुनिश्चितता गर्न खोज्छ। सुशासनले सरकारलाई उत्तरदायी र पारदर्शी बनाउन नियमले बाँध्छ भने भ्रष्टाचारले ती नीति र नियमहरूलाई मिची व्यक्तिगत स्वार्थमा काम गर्नतर्फ उत्प्रेरित गर्दछ। सुशासनले राजनीतिक, आर्थिक, सामाजिक र न्यायिक संयन्त्रबाट समाजका निकायहरूमा व्यवस्थापनमा मद्दत गर्दछ भने सुशासनले तिनी संयन्त्रहरूलाई फितलो बनाई समग्रमा सुशासनलाई नै कमजोर बनाइदिन्छ। यसरी हेर्दा कुशासन र भ्रष्टाचार बीच दोहोरो सम्बन्ध देखिन्छ। त्यसैले भ्रष्टाचार विरुद्ध लाग्दा सुशासन निश्चित हुन्छ। सभाध्यक्ष महोदय, भ्रष्टाचार हुनुका कारणहरूबारे स्पष्ट पार्ने अनुमति चाहन्छु। भ्रष्टाचारबारे कौटिल्यले उहिले भनेका थिए, बरु चरा उडेको आकाशको बाटो सजिलै अनुमान लगाउन सकेला, तर भ्रष्टहरूको अवैध कर्म र तिनले अनुचित तौरमा आर्जन गरेको सम्पत्ति पत्ता लगाउन निकै मुस्किल हुन्छ।
त्यसैले सभाध्यक्ष महोदय, भ्रष्टाचारलाई दुनियाँभर क्यान्सर रोगसँग दाज्ने गरिन्छ। हुन त हो, मानिस सुविधाभोगी प्राणी हो, सुख चाहन्छ, सुविधा चाहन्छ, उसका इच्छा अनन्त छन्, इच्छा पूर्ति हुनु भनेको सुखको अनुभूति हुनु हो। अहिले आएर धनलाई नै सर्वोपरि ठान्न थालिएको छ, धनले मानिसलाई बलवान बनाइदिएको छ। यद्यपि सभाध्यक्ष महोदय, धन साधन साध्य कदापि होइन। यदि धन थुपार्ने होड मात्र त्याग्ने हो भने सार्वजनिक रूपमा सुशासन दिन्छ भने व्यक्तिगत रूपमा आनन्द। अहिले आएर आफ्नो हैसियत अनुसार खर्च गर्न छोडेर अरूको देखासिकी गर्नु, फजुल खर्च गर्नु, लागु पदार्थ सेवन गर्नु, सात्विकको भोजनभन्दा तामसी भोजनतर्फ बढी ललायित हुनु, आध्यात्मिक चिन्तनभन्दा भौतिक चिन्तनमा बढी रुचि राख्नु, राष्ट्रिय चिन्तनबाट विमुख हुनु, अनावश्यक र फजुल प्रतिस्पर्धा गर्नु, वास्तविकतालाई त्यागेर ढोङ देखाउनु या लोभी पापी बन्नुले समाजमा इमान्दारहरूको भन्दा बेइमानहरूको कदर हुने अवस्था सिर्जना भएको छ। त्यसैले जबसम्म भ्रष्टाचारलाई पुरुषार्थ मान्ने हाम्रो सोच कायम रहन्छ तबसम्म भ्रष्टाचार मुख्य समस्या भन्ने सरकारी प्रतिवेदन सार्वजनिक भइ नै रहन्छ। त्यसैले सभाध्यक्ष महोदय, यसै सम्बन्धमा भोजराज पोखरेलले भन्नुभएको छ, हामी सबैले थाहा छ सरकारी कर्मचारीलाई तलब र भत्ताले खान र लाउनसम्म पुग्दैन, तर त्यो नपुगेको पैसा उनीहरूले कहाँबाट पूर्ति गर्छन् कुनै अनुसन्धानले देखाएको छैन। सभाध्यक्ष महोदय, अन्त्यमा भ्रष्टाचार विरुद्धको सहकार्यबारे स्पष्ट पार्ने अनुमति चाहन्छु। नेपालको भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 2 मा लेखिएको छ, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाणित भएमा त्यसरी आर्जन गरेको सम्पत्तिको बिगो अनुसार कैद र बिगो बमोजिम जरिवाना गरी त्यसरी आर्जन गरेको सम्पत्ति समेत जफत गरिनेछ। सोही ऐनको दफा 3 अन्तर्गत घुस लिने र दिने दुवैलाई कसुरको मात्रा अनुरूप कैद र बिगो बमोजिम जरिवाना हुने व्यवस्था छ। सभाध्यक्ष महोदय, भनिन्छ बच्चाले जब हिँड्ने मान्छेको नक्कल गर्छ तब मात्र ऊ हिँड्न सिक्ने हो। त्यसैले अहिलेको नेपाली सन्दर्भ समाजमा भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि डेनमार्कले अवलम्बन गरेका नीति नियमहरू सान्दर्भिक देखिन्छन्, जसमा कानुनको शासन, सूचनाको हक, प्रेस स्वतन्त्रता, जिम्मेवारी र जवाबदेहिता, पारदर्शिता, जनसहभागिता, केन्द्रको अधिकार जनताको स्तरसम्म पुर्याउने, सूचनादाताहरूको परिचालन, राष्ट्र सेवा कर्मचारीहरूको लागि प्रष्ट आचार संहिताको व्यवस्था, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र, निष्पक्ष एवं सक्षम भ्रष्टाचार नियन्त्रणका निकायहरू लगायत सैद्धान्तिक एवं संस्थागत यिनी उपगाम हुन्। सभाध्यक्ष महोदय, भ्रष्टाचार यतिले मात्र रोकिँदैन, यसका लागि धेरै व्यक्तिहरू, धेरै सङ्घ संस्थाहरू, धेरै सङ्गठनहरूका बीचमा समन्वय, समझदारी र सहकार्य हुन जरुरी छ। जुन दिन सामाजिक जागरणको थालनी हुन्छ त्यो दिन सुशासन सुरुवात हुन्छ। आज मिति 2075 साल 10 महिना 25 गतेका दिन हुन गइरहेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्यले नै आफै भन्दछ कि भ्रष्टाचार नियन्त्रणका लागि सहकार्य हुनुपर्छ। भ्रष्टाचार नियन्त्रणका लागि गतिला सहकर्मीहरूको आवश्यकता पर्दछ। सामाजिक जागरण हुनुपर्छ, नागरिक समाज सशक्त हुनुपर्छ, पत्रकारले भनिदिनुपर्छ, लेखिदिनुपर्छ, युवाहरू सङ्गठित भएर यसको विरुद्धमा आवाज प्रवाह गरिदिनुपर्छ। प्रत्येक व्यक्तिको मस्तिष्कमा सकारात्मक र सचेतनाका हतौडाले हान्नुपर्छ। पीडित पक्षले सम्बन्धित निकायमा सूचना दिनुपर्छ। अब भ्रष्टाचार नियन्त्रणका लागि नानी बाबुहरूलाई त्यसको पाठ पढाउनुपर्छ। समाजको चरित्रबारे भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले भन्नुभएको छ, के हामी युवा पुस्तालाई एउटा कार हुनु सफलताको र हिँड्नु गरिबीको मापदण्ड होइन भनेर सिकाउन सक्छौँ? यदि भ्रष्टाचार विरुद्धको पाठ सिक्ने नै हो भने इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोबाट सिकौँ, जुन राष्ट्रपति भएर पनि साइकल चढेर सहर घुम्छन्, अनि श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना जुन गाउँघरका साधारण मान्छेहरूसँग भेटघाट गर्दा पनि खाली खुट्टा हिँड्छन्। त्यसैले सभाध्यक्ष महोदय, अहिलेको 21औँ शताब्दीमा सुशासनलाई भित्राउन र भ्रष्टाचारलाई डाँडो कटाउनको लागि राजनीतिक नेतृत्व, राष्ट्र सेवक कर्मचारी, नागरिक सञ्चार जगत र आम नागरिकको बीच सहकार्य हुन एकदमै जरुरी छ। अन्त्यमा आदर्श जीवन नै मेरो जीवनको आदर्श हो भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।